हेलो एभ्रिवान, मी पुष्पा राणा। हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। मेरो फर्स्ट भ्लग भनेको दार्जिलिङको भिजिटबाट हुनेछ। हजुरहरूलाई कस्तो लाग्छ हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। अब भने हामी रेडी भइसकेको छौँ। हामीलाई जानलाई गाडीबाट मात्र 5 मिनट लाग्छ। हामी कहाँ गइरहेको छौँ भनेर भन्नुपर्दा हामी दार्जिलिङको जू भ्रमण गर्न गइरहेको छौँ र म चाहिँ यसरी अगाडि बसेँ अनि हामी गाडीमा सरर गयौँ। आज मौसमले पनि एकदम साथ दिइरहेको थियो। यहाँसम्म मात्रै गाडी जाँदो रहेछ अनि यसपछि हामी ओर्ल्यौँ। गाडीबाट ओर्लेपछि हामी 10 मिनट जस्तो हिँडेर जानुपर्छ। म चाहिँ पहिले पनि एकचोटि आएको थिएँ, तर पनि फेरि एकचोटि पनि मलाई जानु मन लाग्यो। अनि हामी भेना नानाहरूसँग हामी गयौँ, नानीहरू साथमा थियो। अनि हाम्रो नानी चाहिँ भ्लग बनाएको भन्दा हो त भन्दा एकदम एक्साइटेड भएको थियो। अनि हामी चाहिँ पुग्न लागेको थियौँ। अनि यसरी मैले आफूलाई पनि देखाएँ, तर म बोल्न सकेको थिइनँ किनकि मेरो फर्स्ट भिडियो हो नि त, त्यही भएर मलाई बोल्नलाई अलिकति अप्ठ्यारो फिल भइरहेको थियो। फाइनल्ली हामी चाहिँ पुग्यौँ। हामीसँग सानो सानो दुईजना बेबीहरू पनि हुनुहुन्थ्यो र हाम्रो भेना र दाइ चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्थ्यो टिकट काट्नको लागि। अनि म पनि पछि पछि गएँ। अनि बेबीहरूको चाहिँ टिकट लाग्दैन र हाम्रो चारजनाको चाहिँ टिकट काट्यो। अनि
पैसा निकाल्दै हुनुहुन्छ।
50 हुन्छ।
कसरी रहेछ एकजनाको? 150, 110, 110। टिकट हाम्रो आयो।
फाइनल्ली हामीले टिकट पायौँ र गेटबाट भित्र प्रवेश गर्यौँ। भित्र चाहिँ हरेक कास्टको कपडाहरू पनि थियो, तर हामी चाहिँ सरासर गयौँ। अब भने प्रत्येक एनिमल्सहरूको भिडियो देखाउने नै छु, हेरेर इन्जोय गरिदिनु होला। मैले एनिमल्सको पनि छोटो छोटो भिडियो एकदम सर्टकटमा हालेको छु, किनकि भिडियो एकदम लामो हुने भएकाले हजुरहरूले पोस्ट गर्दै हेर्न सक्नुहुन्छ। र एनिमल्सहरू हेर्दाखेरि यस्तो आनन्द आउँदो रहेछ, आफूलाई पिसफुल हुँदो रहेछ क्या। मैले चाहिँ एकदम इन्जोय गरिरहेको थिएँ, अनि भिडियोहरू बनाउँदै थिएँ। चाहिँ कस्तो क्युट थियो हो, अनि मलाई कस्तो जिस्काउनु मन लाग्यो, अनि मैले जिस्काएँ क्या।
हेरेको के दिन्छ यो चाहिँ के भयो है सिङ चाहिँ?
हाम्रो नानी चाहिँ यहाँबाट म्युजियम जाने जाने भन्दै थियो, अनि हामीले चाहिँ जान दिएनौँ। तर ऊ जबरजस्ती गयो क्या, म पनि उसको पछि पछि गएँ। उसले पनि भिडियो बनाउँदै थियो।
मलाई गाइड गर्ने चाहिँ सानोमा म ऊ जत्रै हुँदाखेरि नै आएको। यहाँ चाहिँ म्युजियम हो। यहाँ चाहिँ पहिला पहिला हिमालमा चढेको मान्छेहरूको फोटोहरू छ, तर म चाहिँ पहिले पनि गएको, त्यही भएर अहिले हामी जाँदैनौँ। अब हामी फर्किन्छौँ यहीँबाट, अनि फेरि अर्को जग्गा पनि जानु छ, अब हामी जान्छौँ।
यहाँबाट हामी अर्को जग्गामा जान्छौँ र यहाँनिर थुप्रो एनिमल्सहरू छ, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले प्रत्येकको नाम भनिनँ किनकि भिडियो एकदम लामो हुने भएकोले। र यहाँ चाहिँ टाइगर रहेछ, तर टाइगर चाहिँ हामीले देखेनौँ, आज थिएन। र यसरी नै भिडियोहरू इन्जोय गर्दै जानुहोला। म सर्टकटमा हजुरहरूलाई देखाउने नै छु। यहाँ चाहिँ बर्ड्सहरू थियो धेरै प्रकारको। अब हामी अरू अरू एनिमल्सहरू हेर्न गयौँ र त्यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले। र यस माथि चाहिँ टाइगर रहेछ, तर टाइगर हामीले देखेनौँ अनि अर्को जग्गामा गयौँ। यहाँ चाहिँ यो टाइगरलाई हेर्नको लागि एकदम धेरै भिड लागिरहेको थियो। यो टाइगर चाहिँ पहिला थिएन, नयाँ नयाँ ल्याउनु भएको रहेछ। त्यहाँको हामीलाई सेक्युरिटीले भन्दै हुनुहुन्थ्यो। र हामी यहाँबाट अर्कै ठाउँमा जान्छौँ। प्रत्येक एनिमल्सहरू हेर्दै गयौँ र यहाँनिर चाहिँ भालु बस्दो रहेछ, तर भालु पनि हामीले देखेनौँ र हामी यहाँबाट गयौँ अरू एनिमल्सहरू हेर्नु। हजुरहरूले हेर्न सक्नुहुन्छ, बर्ड्सहरू थुप्रो कलरको थियो हो। अनि बर्ड्सहरू हेऱ्यौँ, त्यहाँबाट हामी जान्छौँ। आजको हाम्रो भिजिट यहीँ नै सकिन्छ। अब भने हामी घरतिर लाग्छौँ। यहाँ हामी एकछिन रेस्ट गरौँ र हामी गेटबाट बाहिर जान्छौँ। अनि यहाँबाट गएपछि हामी पुच्का खाने ठाउँमा जान्छौँ। पुच्का हेर्दै हेर्दै गयौँ हो। हामी चाहिँ पुच्का खानुको लागि एकदम वेटिङमा थियौँ। अनि फाइनल्ली पुच्का पनि आयो। अनि हामी खानालाई हतार हतार रेडी भयौँ होइन। अनि खाना त्यसपछि पुच्का खायौँ। अनि पुच्का पनि एकदम मिठो थियो। अनि हामी खाइसक्यौँ। त्यसपछि यहाँ म चाहिँ एकछिन बेबीहरूसँग खेलेँ होइन, रमाइलो गरेँ। अनि त्यसपछि फेरि अर्को पानीपुरी आयो। अनि त्यसपछि दादाले के भन्नुभयो, खानु भन्नुभयो, अनि खाएँ मैले पनि, कमकुम कमकुम गरेर खाएँ। अनि त्यसपछि फेरि दादाले मलाई रस खान्छौ भन्नुभयो, मैले नै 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 भने। हामी पानीपुरी खाइसक्यौँ र हामी गाडीमा चढेर फेरि घरतर्फ लाग्यौँ। हामी घरमा पुग्न लागेको थियौँ अनि गाडीबाट ओर्ल्यौँ र ओर्लेपछि हामी थोरै हिँड्दै जानुपर्छ, हिँड्दै हिँड्दै गयौँ। मेरो युट्युब च्यानल अनि मेरो भ्लग हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र thank you भन्न चाहन्छु। फेरि नेक्स्ट भ्लगमा भेट्ने नै छु, फेरि फेरि भ्लगहरू हाल्ने नै छु। अहिलेलाई बाई बाई।